होसियार बस, यही कुरामा लागिरह। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई बचाउनेछौ। सुन्नुहोस् है, आफ्नो विषयमा पनि हामी होसियार हुनु पर्यो र आफ्नो के को विषयमा अरे, शिक्षाको विषयमा पनि होसियार हुनु पर्यो। आमेन भन्नुहोस् त। अब यो शिक्षा सुन्नुहोस् है, सही शिक्षा पाउनु चाहिँ धार्मिकतामा कसरी जिउनु भन्ने कुरा सही शिक्षामा आधारित हुन्छ। यदि तपाईँ र मेरो बुझाइ सही भएन भने तपाईँ र म सही तरिकाले के गर्न सक्दैनौँ, धार्मिकताको जीवन जिउन सक्दैनौँ। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, शिक्षाको क्वालिटी नै विश्वासको क्वालिटी लिएर आउँछ। विश्वासको क्वालिटीले, गुणले जीवनको गुणस्तर वृद्धि गर्छ। आमेन। अब यहाँनिर दोस्रो तिमोथी 2:15 पढ्यो त कसैले?
शर्माउन नपर्ने, सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने।
सुन, फेरि फेरि अलिक साह्रो।
शर्माउन नपर्ने।
शर्माउन नपर्ने।
र सत्यको वचनलाई
र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने।
प्रयोग गर्ने। कामदार जस्तै आफूले आफूलाई
कामदार जस्तै आफूले आफूलाई
परमेश्वरमा ग्रहणयोग्य तुल्याउने।
परमेश्वरमा ग्रहणयोग्य तुल्याउने।
भरमग्दुर प्रयत्न गर।
भरमग्दुर प्रयत्न गर। आमेन। अङ्ग्रेजीमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ rightly dividing the word of truth भन्छ। सत्यको वचनलाई सही तरिकाले के गर्ने, डिभाइड गर्ने, त्यसलाई भाग भाग गरेर बुझाउनु सक्ने क्षमता तिमीसँग रहोस् भनेको छ। अब यहाँनिर तपाईँले धार्मिकताको विषयमा सही तरिकाले सिक्न चाहनुहुन्छ, सही तरिकाले बुझ्न चाहनुहुन्छ भने चाहिँ शिक्षालाई तपाईँले सही तरिकाले लिनु पर्यो। आमेन भन्नुहोस् त। शिक्षालाई सही तरिकाले लिनुको लागि तपाईँले यो कुरा छुट्याउन सक्नु पर्यो कि पुरानो नियम र नयाँ नियमको भिन्नतालाई तपाईँले मजाले छुट्याउन सक्नु पर्यो। अनि मात्रै तपाईँले पुरानो नियमको धार्मिकता र नयाँ नियमको धार्मिकतालाई के गर्नु सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। अहिले मजाले सुन, फेरि पनि भन्छु, अहिले मजाले सुनिराख्नुहोस्। बुझेको अहिले बुझ्नुहोस्, नबुझेको पछि पछि बुझ्नुहोस्। हालेलुया। तर पनि तपाईँले लेखी चाहिँ राख्नु सक्नुहुन्छ। के गरेर राख्नुहोस् अरे? लेखिराख्नु सक्नुहुन्छ। तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने, सिधा तपाईँको कपीमा माथिदेखि तल यसरी सिधा बिचमा कोर्नुहोस्, यस्तो तरिकाले कोर्नुहोस्, बिचमा सिधा तरिकाले कोर्नुहोस् र एकातिर यतापट्टि यो हातपट्टि ओटी पुरानो नियम लेख्नुहोस्, अनि यतापट्टि एनटी लेख्नुहोस्, नयाँ नियम लेख्नुहोस्। ओटी र एनटी, ओटी र एनटी, यसलाई कसरी डिभाइड गर्ने? पुरानो नियममा के थियो, नयाँ नियममा के थियो? धार्मिकतालाई बुझ्नको लागि यो दुईटा फरकहरू तपाईँले छुट्याउन जान्नुभयो भने नयाँ नियमको धार्मिकता र पुरानो नियमको धार्मिकतालाई मजाले छुट्याउन सक्नुहुन्छ। सुन्नुहोस् है, ओटी र एनटी। एक नम्बरमा लेख्नुहोस्, पुरानो नियम व्यवस्थामा आधारित थियो र नयाँ नियम अनुग्रहमा, एनटीपट्टि चाहिँ नयाँ नियम अनुग्रहमा आधारित छ। एकातिर के छ? पुरानो नियमपट्टि लेख्नुहोस्, ओटीपट्टि पुरानो नियम व्यवस्थामा आधारित थियो। पुरानो नियम केमा आधारित थियो अरे? व्यवस्थामा आधारित थियो। लेख्नुहोस्, लेख्नुहोस्, जो जसको कपी छ लेख्नुहोस्, अरू चाहिँ नगरी लेख्नुहोस्। कपी कलम लेख्नु जान्नेले लेखिराख्नुहोस्। पुरानो नियम केमा आधारित थियो अरे? व्यवस्थामा आधारित थियो। भन्नु मतलब यूहन्ना 1:17 लेख्नुहोस्, यूहन्ना 1:17। नयाँ नियम अनुग्रहमा आधारित छ। अनुग्रहमा आधारित छ। यूहन्ना 1:17 तपाईँले हेर्न सक्नुहुन्छ। लेखाइन्जेल चाहिँ बसेरै लेखाउनु पर्यो। यहाँ गर्मीले अलिक गलाएको जस्तो हुँदो रहेछ। लेख्नुभयो? दुई नम्बर लेख्नुहोस्। पुरानो नियम पुरानो मानिसको मनुष्यताको निम्ति लेखिएको थियो। पुरानो नियम पुरानो मनुष्यताको निम्ति लेखिएको थियो।
उतापट्टि 2 नम्बर लेखेर नयाँ नियमपट्टि, नयाँ नियम नयाँ मानिसको निम्ति लेखियो। दोस्रो कोरिन्थी 5:17, दोस्रो कोरिन्थी 5:17 लेख्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 5:17। पुरानो नियम चाहिँ शारीरिक अथवा पुरानो मान्छेको लागि लेखिएको थियो। नयाँ नियम नयाँ मान्छेको लागि लेखियो। सुन्नुहोस् है। अनि 2 नम्बर लेखिसक्नुभयो? लेखिसक्नुभयो कि छैन? तेस्रो नम्बरमा पुरानो नियम छाया मात्र हो, नयाँ नियम चाहिँ वास्तविकता हो। पुरानो नियम चाहिँ छाया हो, नयाँ नियम वास्तविकता हो। कलस्सी 2:16 र 17, दुईतिर लेख्न सक्नुहुन्छ। कलस्सी 2:16 र 17, 2:16 र 17, 2:16 र 17। पुरानो नियमले माग राख्छ अथवा डिमान्ड गर्छ, माग राख्छ अथवा डिमान्ड गर्छ। पुरानो नियमले माग राख्छ अथवा डिमान्ड गर्छ। नयाँ नियमले, नयाँ नियमपट्टि चाहिँ नयाँ नियमले परिपूर्ति गर्छ, सप्लाई गर्छ। दोस्रो कोरिन्थी 5:21 लेख्नुहोस् नयाँ नियमपट्टि, 5:21 लेख्नुहोस् नयाँ नियमपट्टि। नयाँ नियम पुरानो नियमपछि चाहिँ व्यवस्था विवरण 6:25, व्यवस्था विवरण 6:25, पुरानो नियमपट्टि 6:25 लेख्नुभयो। पुरानो नियमले चाहिँ माग अथवा डिमान्ड गर्छ, माग राख्छ। नयाँ नियमले चाहिँ परिपूर्ति गर्छ। आमेन। अनि परिपूर्ति गर्छ भने चाहिँ दोस्रो कोरिन्थी 5:21। हो। पुरानो नियमले चाहिँ समस्या देख्छ, समस्या पत्ता लगाउँछ। पुरानो नियमले लेखिराख्नुहोस्, लेखिसकेपछि मात्रै तपाईँलाई एक्सप्लेन गर्नु पर्यो। समस्या पत्ता लगाउँछ। अनि उतैपट्टि लेख्नुहोस् 5 नम्बरमा, समस्या समाधान गर्छ। नयाँ नियमले समस्या समाधान गर्छ। नयाँ नियमले समस्या समाधान गर्छ। पुरानो नियमले समस्या देख्छ भनेपछि समस्या देख्ने ठाउँमा चाहिँ पहिलो दोस्रो कोरिन्थी 3:9 समस्या समाधान गर्छ, दोस्रो कोरिन्थी 3:9 र रोमी 6:23। दोस्रो कोरिन्थी 3:9 अनि यता अर्कोपट्टि पनि दोस्रो कोरिन्थी 3:9 पुरानो नियमपट्टि अनि रोमी 6:23 समस्या समाधान गर्छ। लेखिसक्नुभयो? लेख्नुभयो कि भएन? कुन चाहिँ? रोमी 6:23 पुरा नयाँपट्टि। पुरानो नियममा, पुरानो नियमपट्टि लेख्नुहोस्। यसले पुरानो नियमले मान्छे मार्छ, मृत्यु ल्याउँछ, ब्रिङ डेथ, मृत्यु ल्याउँछ। ओल्ड टेस्टामेन्ट ब्रिङ्स डेथ, मृत्यु ल्याउँछ। पुरानो नियमले मृत्यु ल्याउँछ। दोस्रो कोरिन्थी 3:7।
3:7। नयाँ नियमले जीवन दिन्छ। दोस्रो कोरिन्थी 3:6 र 7। हो, जीवन दिन्छ। देख्नुभयो? पहिला लेखाइसकेर मात्रै तपाईँलाई म एक्सप्लेन गर्न चाहन्छु। पुरानो नियमपट्टि हेर्नुहोस् फेरि 7 नम्बरमा। पुरानो नियम पर्दा, पुरानो नियममा पर्दा हुन्छ, पर्दा लागेको हुन्छ, पर्दा भनेको भेल हुन्छ कि पर्दा, पर्दा लागेको हुन्छ। नयाँ नियममा पर्दा उघारिएको हुन्छ। पर्दा लागेको पछि अघि मैले माथि जीवन दिन्छ र जीवन उगार्छ भन्नेमा पद दिएँ मैले, मृत्यु ल्याउँछ भन्ने कुरा पद दिएँ। जीवन ल्याउँछमा चाहिँ दोस्रो कोरिन्थी 3:6 र 7, मृत्यु ल्याउँछमा चाहिँ दोस्रो कोरिन्थी 6:7, ए, 3:7, दोस्रो कोरिन्थी 3:7। 7 नम्बरमा सुन्नुहोस् है, 7 number, it is with veils. यो चाहिँ पर्दासहित हुन्छ, पर्दाभित्र हुन्छ। पुरानो नियम चाहिँ पर्दाले छोपिएको हुन्छ भन्दा हुन्छ। पुरानो नियम पर्दाले छोपिएको छ भने नयाँ नियम पर्दा खोलिएको छ। नयाँ नियमपट्टि पर्दा खोलिएको छ। पर्दाले छोपिएको कुरा तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 3:12देखि 15 देख्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 3को पर्दाभित्रको कुरा चाहिँ पुरानो नियमपट्टि दोस्रो कोरिन्थी 3:12देखि 15। नयाँ नियम चाहिँ पर्दा खोलिएको हुन्छ, पर्दा उगारेको हुन्छ। दोस्रो कोरिन्थी 3:16, दोस्रो कोरिन्थी 3:16। लेख्नुभयो? 8 नम्बर, 8 number, it is ministry of letter. यो चाहिँ लेखाइको सेवकाई हो, पत्रको सेवकाई हो। पुरानो नियम पत्रको सेवकाई अथवा लेखाइको सेवकाई हो। दोस्रो कोरिन्थी 3:6। नयाँ नियम चाहिँ, नयाँ नियमपट्टि लेख्नुहोस्, यो चाहिँ आत्माको सेवकाई हो, लेखाइको होइन, आत्माको सेवकाई हो। दोस्रो कोरिन्थी 3:6 अनि 8। नयाँ नियमपट्टि चाहिँ यो चाहिँ आत्माको सेवकाई हो। दोस्रो कोरिन्थी 3:6देखि 8। अब 9 नम्बर लेख्न सक्नुहुन्छ अनि हामी यसरी एक्सप्लेन गर्छौँ अनि फेरि भोलि हेर्दै जानेछौँ ल। 9 नम्बर लेख्नुहोस्, पुरानो नियम घट्दो महिमाको सेवकाई हो। पुरानो नियम घट्दो महिमाको सेवकाई हो। दोस्रो कोरिन्थी 3:10 अनि 11। दोस्रो कोरिन्थी 3:10 र 11। अब 9 नम्बर हेर्न, it is the ministry of increasing glory. नयाँ नियम चाहिँ बढ्दो महिमाको सेवकाई हो। दोस्रो कोरिन्थी 3:10, 11, हिब्रू 8:13। हालेलुया। हेर्नुभयो? ल, लेखिसक्नु भने अब यसको विषयमा केही कुरा सुनौँ अनि फेरि भोलि केही कुरा लेखेर फेरि तपाईँलाई एक्सप्लेन गर्ने कोसिस गर्नेछु। अब आज यतिलाई एक्सप्लेन गर्ने अनि तपाईँले यो कुरालाई मजाले हेर्नुहोस्। आज मैले पढाएको एकछिन तपाईँलाई मलाई दिन्छु, समय दिन्छु, ताकि भोलि तपाईँलाई आज मैले जे जे भनेको त्यो मजाले डिस्कस गर्नुहोस् यस पछाडि मैले पढिसकेपछि, गरिसकेपछि, ताकि भोलि म मजाले तपाईँलाई बुझाउन सकौँ। बुझ्नेले भन्छ आमेन। किनभने भोलि सेसन सकेर म यहाँबाट हिँड्नुपर्ने छ अनि तपाईँलाई मैले धार्मिकताको विषयमा एउटा खाका दिन चाहन्छु। यो शिक्षा पुरानो नियम र नयाँ नियमलाई किन जरुरी छ भन्दै गर्दाखेरि चाहिँ नि यो कुरा तपाईँले प्रष्ट बुझ्नुभयो भने, सुन्नुहोस् है, प्रष्ट बुझ्नुभयो भने तपाईँको महिमा एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जानुहुन्छ। आमेन। तपाईँ धार्मिकतामा वृद्धि हुँदै जानुहुन्छ, तपाईँ ख्रीष्टको नेचरमा वृद्धि हुँदै जानुहुन्छ। त्यसले गर्दाखेरि ख्रीष्टको स्वभावमा बढ्नु चाहिँ कोसिसद्वारा हुँदैन, प्रकाशद्वारा हुन्छ। हालेलुया। तपाईँ र म चाहिँ नि नहल्लिने, नर्कलोकको फाटकहरू हाम्रो जीवनमा प्रबल नहुने हुनुको लागि चाहिँ हाम्रो जीवनमा प्रकाश आउनु पर्यो। के आउनु पर्यो अरे? प्रकाश आउनु पर्यो। त्यो कारणले गर्दा मत्तीको किताब मत्ती 16:16-18 के लेखेको छ? मत्ती 16:16-18 लेख्नुहोस् त, पढ्नुहोस् त, के लेखेको छ? एकपल्ट कसैले पढ्नुहोस् अनि म तपाईँलाई केही कुरा बताउन चाहन्छु।
सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र।
सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र।
येशूले तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट
येशूले तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट
तिमीलाई यो प्रकट भएको होइन,
तिमीलाई यो प्रकट भएको होइन,
तर स्वर्गीयमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो।
तर स्वर्गमा हुनुहुने पिताले प्रकट गर्नुभएको, प्रकाश दिनुभएको हो भनेको छ। रेभोलेसन भन्ने शब्द प्रयोग भएको छ। यो कसले दिएको अरे? पिताले दिनुभएको। अनि भन्दै जानुहोस्,
म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्।
म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। हिजो पनि अलिकति कुरा आयो। येशूले पत्रुसलाई नि चेलाहरूलाई बोलाएर भन्नुभयो, मानिसहरूले मेरो विषयमा के भन्छन् भनेर सोध्दै गर्दा कसैले एलिया भन्छन्, कसैले यर्मिया भन्छन्, कसैले यूहन्ना बप्तिस्मा दिने भन्छन्, कसैले अगमवक्ताहरूमध्ये एक भन्छन्। अनि प्रभुले भन्नु, ठिक छ, उनीहरूले जे जे भन्यो, टाढाको मान्छे जेसुकै भनोस्, तिमीहरूले चाहिँ म को भनेर भन्छ भनेर सिमोन पत्रुसले उठेर हतार हतार के भन्यो, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ परमेश्वरको पुत्र के हुनुहुन्छ अरे? ख्रीष्ट हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो, स्याबास पत्रुस, तिमीलाई यो प्रकट चाहिँ मानिसहरूबाट भएको होइन, परमेश्वरबाट प्रकट गरिएको अथवा प्रकाश भएको रेभोलेसन, यो शिक्षा, यो विचार, यो विश्वास परमेश्वरबाट तिमीलाई दिएको। म पनि तिमीलाई भन्छु, तिमी चाहिँ पत्रुस हौ। पत्रुस अथवा सिमोन भनेको सजिलै बङ्गाउन, तोडफोड गर्न सकिने, पत्रुस भनेको तोडफोड गर्न नसकिने चट्टान। चट्टान भनेको तोडफोड गर्न सकिँदैन, सिमोन भनेको तोडफोड गर्न सकिन्छ। भन्नुको मतलब चाहिँ यो प्रकाशको कारणले गर्दाखेरि तिमी चट्टान जस्तै हुनेछौ। आमेन भन्नुहोस् त। हालेलुया। मान्छेलाई भन्नुहोस् त, कामले होइन प्रकाशले स्थिर बनाउँछ, चट्टान जस्तै बनाउँछ। जति बेसी मेरो आत्माले परमेश्वरको विषयमा, ख्रीष्ट येशूको विषयमा, धार्मिकताको विषयमा प्रकाश पाउँदै जान्छ, त्यति म चट्टान जस्तै स्थिर हुँदै जान्छु। हालेलुया। यो स्थिरता मेरो जीवनमा आएपछि मेरो आत्मामा मात्रै होइन, प्राण र शरीरमा पनि धार्मिकताको प्रकटीकरण हुँदै जान्छ। हालेलुया। यो प्रकाश आउनुको लागि नयाँ नियम र पुरानो नियममा के भिन्नता छ भन्ने कुरा गहिरो रूपमा बुझ्दै जानुपर्छ। घरि पुरानो घरि नयाँ, नयाँ हो कि पुरानो हो थाहै नपाउने मान्छे समस्यामा पर्छ। हालेलुया। पुरानो मसकमा नयाँ दाखमत हाल्नु हुँदैन। पुरानो मसकमा पुरानो दाखमत, नयाँ मसकमा नयाँ दाखमत। अब म चाहिँ पुरानो मसक होइन, नयाँ मसक हो। अनि मलाई नयाँ दाखमत चाहिन्छ, अनि मात्रै ठिक हुन्छ, नत्र भने भाँडा धुलो पिठो हुन्छ, यो भाँडो बिग्रिन्छ। अब कुन भाँडोमा बस्नुपर्ने हो भन्ने अथवा यो भाँडोमा के लाउनु पर्ने भन्ने कुरा पुरानो नियम र नयाँ नियमको प्रकाशबाट थाहा हुन्छ। हालेलुया। सुन्नुहोस् है, पुरानो नियम चाहिँ म फेरि एकदेखि म एक्सप्लेन गर्दै जान्छु ल। तपाईँले यूहन्ना 1:17 कसैले पढ्नुहोस् त। अब यूहन्ना 1:17 तपाईँले लेखिसक्नु भएको छ, तपाईँले मजाले सुन्नु सक्नुहुन्छ। अब यूहन्ना 1:17,
किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। सुन्नुहोस् है, व्यवस्था के द्वारा दियो अरे? मोशाद्वारा दियो, मोशाद्वारा दियो। अनुग्रह र सत्यता चाहिँ कोद्वारा आए अरे?
येशूद्वारा आए।
येशूद्वारा आए। भन्नुको मतलब चाहिँ अब व्यवस्था त अलग्गै किताब भएछ, तर येशूद्वारा अनुग्रह आएको कारणले गर्दाखेरि अनुग्रह चाहिँ प्राप्त गर्नको लागि चाहिँ येशूलाई नै प्राप्त गर्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। अनुग्रह चाहिँ भन्नुहोस् त वस्तु होइन, व्यक्ति हुनुहुन्छ। हालेलुया। अनुग्रहको खास अर्थ अयोग्यलाई सित्तैमा योग्य बनाउनु हो। हालेलुया। हामी स्वर्गमा जान योग्य थिएनौँ, हामी परमेश्वरको सन्तान हुन योग्य थिएनौँ। परमेश्वरले विश्वासद्वारा सित्तैमा धर्मी बनाउनु भयो, उद्धार दिनुभयो, जसलाई हामी अनुग्रह भन्छौँ। अनुग्रह भनेको एउटा दासलाई राजाको सिंहासनमा लगेर राखेर राजा बनाउनु जस्तै हो। हालेलुया। सुन्नुहोस् है, एफिसी 2:8 पढ्नुहोस् त। एफिसी 2:8 पढ्नुहोस्। एफिसी 2:8।
किनभने अनुग्रहद्वारा,
किनभने अनुग्रहद्वारा,
अनुग्रहबाट,
अनुग्रहबाट, विश्वासबाट द्वारा
विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
तिमीहरूले उद्धार पाएका छौ। यहाँ सुन्नुहोस् है, विश्वासबाट भनेको छ कि द्वारा भनेको छ?
विश्वासबाट।
विश्वासद्वारा अनुग्रहबाट। सुन्नुहोस् है, द्वारा र बाटोमा के फरक छ? द्वारा र बाटोमा के फरक छ? राम्रो सुन्नुहोस्। अनुग्रहबाट भनेको चाहिँ मैले पानी पिएँ, केबाट पिएँ? गिलासबाट। विश्वास चाहिँ गिलास जस्तो हो, तर के पिएँ? पानी पिएँ। त्यो पानी चाहिँ के हो भन्नुहोस् त? अनुग्रह। हालेलुया। अनि त्यसको रिजल्ट चाहिँ के हो भन्नुहोस् त? तिर्खा मेट्यो भनेको चाहिँ त्यसको रिजल्ट चाहिँ म के भएँ? बाँचेँ। हालेलुया। मेरो तिर्खा मर्यो। भन्नुको मतलब चाहिँ के हो? तपाईँको थाप्ने हात चाहिँ तपाईँको विश्वास हो। अनुग्रह चाहिँ के हो भन्नुहोस् त? परमेश्वरको दिने हात हो। मसँग भन्नुहोस् त, परमेश्वरले मलाई अनुग्रहको हातले दिनुहुन्छ, तर मसँग थाप्नुको लागि विश्वासको हात चाहियो। विश्वासको हात छैन भने परमेश्वरले तपाईँलाई जति कुरा दिए पनि तपाईँकोमा आइपुग्दैन। मैले केही कुरा दिएँ, हात थाप्नु भएर आउँछ तपाईँको? आउँदैन। तपाईँले के गर्नु पर्यो? थाप्नु पर्यो, हात थाप्नु पर्यो। त्यस्तै जब तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले परमेश्वरको अनुग्रह पाउनुहुन्छ।
जब परमेश्वरको अनुग्रह पाउनुहुन्छ तपाईँको जीवनमा उद्धार आउँछ। हालेलुया। तपाईँको जीवनमा के आउँछ? धार्मिकता आउँछ। आमेन। अब सुन्नुहोस् है, पुरानो नियम चाहिँ व्यवस्थाद्वारा, व्यवस्था आयो अनि व्यवस्था पुरा गरेर तपाईँ धर्मी हुनुपर्थ्यो। फेरि पनि तपाईँलाई भन्न चाहन्छु, धर्मी हुनुको लागि तपाईँले व्यवस्था पुरा गर्नु पर्थ्यो। अब यहाँ चाहिँ नयाँ नियममा चाहिँ विश्वासद्वारा तपाईँले सिधैमा धार्मिकता के गर्न सक्नुहुन्छ? के गर्न सक्नुहुन्छ अरे? प्राप्त गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। विश्वासद्वारा सिधैमा प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा तपाईँले याद गर्नुपर्ने सबैभन्दा पहिलो कुरा। दोस्रो नम्बरमा अघि हामीले हेरेको दोस्रो नम्बरमा के भनेको थियौँ? यो चाहिँ पुरानो मान्छेको लागि लेखिएको थियो। कस्तो मान्छेको लागि लेखिएको थियो अरे? पुरानो मान्छेको लागि लेखिएको थियो। नयाँ नियम चाहिँ कस्तो मान्छेको लागि लेखिएको थियो? नयाँ मान्छेको लागि लेखिएको थियो। पुरानो मान्छे भनेको के हो? के हो? प्रभुमा जन्मिनुभन्दा अगाडि, नयाँ गरी जन्मिनुभन्दा अगाडिको मान्छे, जसको आत्मा के भएको थियो? पापको कारणले गर्दा आत्मा शुद्ध मरेको थियो। त्यही भएको कारणले गर्दाखेरि पुरानो नियम चाहिँ पुरानो मान्छेको लागि, पापी मान्छेको लागि लेखियो, पापपूर्ण मान्छेको लागि लेखियो। त्यही कारणले गर्दाखेरि त्यो शारीरिक मान्छेको लागि लेखिएको कारणले गर्दाखेरि पुरानो नियममा के भन्छ? दाँतको बदला दाँत, आँखाको बदला आँखा। किन त्यसरी लेखियो भन्नुहोस् त? किन दाँतको बदला दाँत, आँखाको बदला आँखा भयो? किन? किन भयो? राम्रो सुन्नुहोस्। कोरियामा, उत्तर कोरियामा जतिखेर कोरोना चल्दै थियो, एउटा हल्ला फिचेको थियो, कतिको सत्य मलाई थाहा भएन। यदि कसैलाई उत्तर कोरियामा कोरोना लाग्यो भने गोली ठोकेर मार्नुपर्ने। किन? अब त्यसको दबाई नै निस्केको थिएन। किङ जङ पनि मर्छु कि भन्ने डर भयो, अनि कोरोना लाग्नलाई के गर्नुपर्ने भयो? गोली ठोक्यो, मार्यो। अब पुरानो नियममा चाहिँ सुन्नुहोस् है, किन दाँतको बदला दाँत, आँखाको बदला आँखा, ज्यानको बदला ज्यान भयो भन्दै गर्दाखेरि चाहिँ नि पुरानो नियममा चाहिँ, पुरानो नियम चाहिँ पापको के भएको थिएन, प्रायश्चित भइसकेको थिएन। पापको निम्ति ख्रीष्ट येशू मरिसक्नु भएको थिएन। पापलाई आत्मिक रीतिले के गर्नु भएको थिएन, निराकरण गर्नु भएको थिएन। जसको कारणले गर्दाखेरि सुन्नुहोस् है, जसको कारणले गर्दाखेरि अब मान्छे पुरा पापी भयो भने के गर्नुपर्ने भयो? के गर्नुपर्ने भयो? मान्छे मार्नुपर्ने भयो। कोरोना लागेको मान्छेलाई गोली ठोकेको जस्तै। अब नयाँ नियममा आएपछि प्रभुले के भन्नुभयो? कसैले एउटा गालामा हिर्काइदियो भने अर्को गाला थाप। त्यो नम्रताको चिन्ह होइन। एउटा गालामा हेऱ्यो भने अर्को गाला थाप भनेको चाहिँ अब तिमीले शारीरिक लडन्त नगर, किनभने अब चाहिँ के भइसकेको छ भने सबै कुरा लडाइँहरू के भइसकेको छ, अब आत्मिक रीतिले डिल गर्ने ठाउँमा पुगिसकेको छ। आमेन। परमेश्वरले हामीलाई विजय दिइसक्नु भएको छ। अब सुन्नुहोस् है, अब नयाँ पुरा यो चाहिँ पुरानो नियम चाहिँ शारीरिक मान्छेको लागि लेखिएको, नयाँ नियम चाहिँ कुन मान्छेको लागि लेखियो अरे? आत्मिक मान्छेको लागि लेखियो। आमेन। नयाँ गरी जन्मेको मान्छेको लागि लेखियो। त्यही कारणले गर्दाखेरि पहिलो कोरिन्थी 2:14 कसैले पढ्नुहोस् त। पहिलो कोरिन्थी 2:14।
जो मानिस आत्मिक छैन,
जो मान्छे आत्मिक छैन
त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन,
त्यसले परमेश्वरका आत्माको कुराहरू ग्रहण गर्दैन,
किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्
किनकि त्यो कुराहरू त्यसको निम्ति के हुन्छन् अरे? मूर्खता हुन्छन्। के हुन्छन् अरे? मूर्खता हुन्छन्। अनि
र त्यसले ती बुझ्न सक्दैन,
त्यसले ती बुझ्न सक्दैन,
किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ।
किनभने ती कुराहरू आत्मिक रीतिले मात्रै चिन्न सकिन्छ। सुन्नुहोस् है, अब पुरानो नियममा नै, पुरानो समयमा नै नयाँ नियमको प्रकाश आएको भए पुरानो नियमको मान्छेले बुझ्थ्यो? बुझ्थ्यो भन्नुहोस् त? बुझ्नु सक्दैन। किनभनेदेखि त्यो चाहिँ शारीरिक मान्छे थियो, उनीहरू आत्मिक मान्छे थिएन। उनीहरू कस्तो मान्छे थियो अरे? शारीरिक मान्छे थियो। त्यही भएको कारणले गर्दा पुरानो नियम लेख्ने बेलामा चाहिँ नि, पुरानो नियमको बेलामा प्रभु चाहिँ शारीरिक रूपमै प्रकट हुन्थ्यो। सिनै पर्वतै हल्लिने, बादलको खम्बा बाहिरै देखिने, आगोको खम्बाहरू बाहिरै देखिने, किनभने आत्मिक कुराहरूले बुझ्दै बुझ्दैन, आत्माको दुनियाँ खुलै थिएन, उनलाई फिजिकल रूपमै सबै प्रकट हुनुपर्थ्यो। तर नयाँ नियममा चाहिँ फिजिकल रूपमा एकैचोटि प्रकट हुँदैन। तपाईँले देखेको कुरा अर्कोले नदेख्नु सक्छ, किनभने त्यो फिजिकल हुँदैन, आत्मिक हुन्छ। मैले स्वर्गदूत देखेँ, अर्कोले नदेख्नु सक्छ। मैले यहाँ बादलको खम्बा देखेँ, अर्कोले नदेख्नु सक्छ। किनभनेदेखि चाहिँ नयाँ नियम चाहिँ कसको लागि लेखियो भन्नुहोस् त? कसको लागि लेखियो?
आत्मिक मान्छेको लागि लेखियो। आमेन भन्नुहोस् है। अब तपाईँले पुरानो नियम नपढ्नुहोस् भनेको होइन, पुरानो नियम चाहिँ नयाँ नियमको चस्मा लगाएर पढ्नुपर्छ। आमेन भन्नुहोस् त। पुरानो नियमको चस्मा लगाएर नयाँ नियम पढ्ने होइन, नयाँ नियमको चस्मा लगाएर पुरानो नियम पढ्ने हो। अनि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, प्रकाशको कुरा चाहिँ पुरानो नियम पढ्दा होइन, नयाँ नियम पढ्दा तपाईँले प्राप्त गर्नुहुन्छ। आमेन भन्नुहोस् न। हालेलुया। अनि तपाईँको आत्मिक वृद्धि चाहिँ पुरानो नियम पढ्दा होइन, नयाँ नियम पढ्दा हुन्छ। पुरानो नियम चाहिँ यहुदीहरूको लागि लेखिएको हो, नयाँ नियम चाहिँ मण्डलीको लागि लेखिएको हो। बुझ्नेले भन्छ आमेन। पुरानो नियम चाहिँ हाम्रो शिक्षाको लागि हो, नयाँ नियम चाहिँ तपाईँले मेरो शक्तिको लागि हो। आमेन भन्नुहोस् त। पुरानो नियम तपाईँले पढ्नुभयो भने शिक्षा त पाउनुहुन्छ, तर शक्ति पाउनुहुन्न। तर जब जब तपाईँले नयाँ नियम पढ्नुहुन्छ, तपाईँले शक्ति पाउनुहुन्छ। किनभने तपाईँले त्यहाँ के भेट्नुहुन्छ भन्दाखेरि यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसकेको छ। हालेलुया। हामीलाई प्रेम गर्नुहुने ख्रिस्ट येशूमा हामी विजयभन्दा पनि महान छौँ। आमेन। हामीलाई परमेश्वरले स्वर्गीय स्थानमा बसालिसक्नु भएको छ। हामीलाई सबै अधिकारहरू परमेश्वरले दिइसक्नु भएको छ। हामीलाई परमेश्वरले परमेश्वर जस्तो उहाँ जस्तै बनाइसक्नु भएको छ। जब यो कुरा तपाईँले पढ्नु सुरु गर्नुहुन्छ, तपाईँले ज्ञान मात्रै होइन, शक्ति पाउनु सुरु गर्नुहुन्छ। त्यो तपाईँको आत्मिक मनुष्यताको लागि लेखिएको। तर पुरानो नियममा चाहिँ शारीरिक मान्छेको लागि लेखिएको कारणले गर्दाखेरि शिक्षा त हुन्छ, शक्ति हुँदैन। अनि तपाईँले पुरानो नियम पढिरहनु भयो भनेदेखि तपाईँले ज्ञान त पाउनुहुन्छ, तर त्यो ज्ञान अनुसार जीवन परिवर्तन गर्नु सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। सबैभन्दा बेसी तपाईँले पुरानो पढ्नुहोस्, नयाँ पढ्नुहोस्, तर सबैभन्दा बेसी तपाईँले के पढ्नुहोस्? नयाँ नियम पढ्नुहोस्। आमेन भन्नुहोस् त। सबैभन्दा बेसी के पढ्नुहोस् अरे? नयाँ नियम पढ्नुहोस्। किन भन्दाखेरि चाहिँ नयाँ नियम चाहिँ कसको लागि लेखियो अरे? आत्मिक मनुष्य, तपाईँको नयाँ गरी जन्मिएको व्यक्तिको भोजनको रूपमा परमेश्वरले लेख्नुभयो। नयाँ नियम तपाईँले पढ्दै जानुभयो, नयाँ नियमको प्रकाश पाउँदै जानुभयो भने चाहिँ तपाईँको भित्री मनुष्यता चाहिँ दह्रो हुँदै जान्छ, वृद्धि हुँदै जान्छ। आमेन भन्नुहोस् न। हालेलुया, हालेलुया। नयाँ नियममा तपाईँले हेर्नुभयो भने तपाईँ नयाँ नियमलाई मजाले प्रकाशमा पक्रिनुभयो भने तपाईँ दह्रो, किनभने तपाईँमा परमेश्वरको स्वभाव छ, परमेश्वरको डिएनए छ भन्छ नयाँ नियमले, परमेश्वरबाट जन्मिएको छ भन्छ नयाँ नियमले। आमेन। पुरानो यो कुरा तपाईँले बुझ्दै जानुपर्ने जरुरी हुन्छ। सुन्नुहोस् है, अर्को नम्बरमा, तेस्रो नम्बर तपाईँलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ पुरानो नियम भनेको चाहिँ छाया हो, नयाँ नियम भनेको चाहिँ वस्तु हो। कलसी 2:16-17 पढ्नुहोस् त। कलसी 2:16-17।
यसै कारण खान र पिउनमा
यसै कारण खान र पिउनमा र वा पर्वको दिन, औँसी वा सब्बात दिन
वा पर्वको दिन वा औँसी वा सब्बात दिन मान्ने विषयमा कुनै मानिसले
मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्।
तिमीहरूलाई दोष नदेओस्।
सुन्नुहोस् है, यहाँ के भन्दैछ भन्दै गर्दाखेरि भन्दै जानुहोस्।
यी चाहिँ आउने कुराको छाया मात्र हुन्,
यी चाहिँ आउने कुराको छाया मात्र हुन्,
तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ।
तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। आमेन भन्नुहोस् त। त्यो सबै कुराहरू पुरानो नियममा औँसीको दिन खानु हुने, खान नहुने, यो त्यो भन्ने कुरा चाहिँ आउने कुराको छाया हो। भन्नुको मतलब पुरानो नियम चाहिँ के मात्रै रहेछ भन्नुहोस् त? छाया। के रहेछ भन्नुहोस् त? छाया। नयाँ नियम चाहिँ वस्तु हो। अर्को शब्दमा भन्यो भने पुरानो नियम चाहिँ मिनु हो। के अरे? मेन्यु। मिनु अरे मेन्यु भन्छ नि, मेन्यु। म मिनु भनेको आज मेन्यु, पहिलादेखि मिनु मिनु भने मेन्यु। नयाँ नियम चाहिँ मेन्यु होइन, नयाँ नियम चाहिँ के हो फेरि? त्यो मेन्यु अनुसारको खाना। तपाईँले उमा गएर, तपाईँले होटलमा गएर यसो हेर्नुहुन्छ, पहिला त यत्रो मेन्यु दिन्छ, त्यहाँनिर के के को नक्सा हुन्छ, ड्रमस्टिक, चिकन ड्रमस्टिकको नक्सा, चिकन ललिपपको नक्सा, होइन, मोमोको नक्सा, अरू के के को नक्सा मजाको देखाउँछ होइन। तर त्यो मेनुको कुरा खान सकिन्छ? खाएर अघाउँछ? खायो भने के हुन्छ? त्यो प्लास्टिकको कुरा के हुन्छ तपाईँ आफै जान्नुहोस्। त्यसले तागत दिँदैन, त्यसले बल दिँदैन, त्यो मेनु हो। यो ठाउँमा यस्तो यस्तो पाउँछ है भनेर देखाइयो। त्यही बल नपाएको कारणले गर्दा पुरानो नियमको सबै सन्तहरू लडे, गल्ती गरे। तर नयाँ नियम चाहिँ के हो भन्नुहोस् त? मेन्यु होइन, त्यो मेन्युमा देखाएको भोजन हो। त्यसले गर्दा यो कुराहरू आउँदैछ है भनेको कुरा चाहिँ नयाँ नियममा आएपछि त्यो सबै कुरा आयो। हालेलुया। सुन्नुहोस् है, अब एउटा मान्छे दोकानमा गएछ अरे, दाजु यो दोकानमा के के पाउँछ भन्दै पसेछ रेस्टुरेन्टमा। अनि त्यो रेस्टुरेन्टको मालिकले भनेछ मेनु छ हेर्नुहोस् न भनेछ। मेनु छ नि भनेछ। उसलाई लाग्यो मेनु भनेको खानेकुरा। अनि उसले सोध्यो, त्यसो भने त्यही दिनुहोस् एक प्लेट भन्यो अरे। एक प्लेट मेनु कस्तो हुन्छ? मेनु एक प्लेट। पहिलो कुरा चाहिँ पहिला हामी क्लास 4मा हुँदाखेरि, क्लास 4मा नानीहरू पढाउँदै गर्दाखेरि अनि एउटा क्वेसन सोध्यो। क्वेसन सोधिसकेपछि चाहिँ त्यसको उत्तर चाहिँ 3-4वटा थियो। अनि अप्सन भन्दै भनेको थियो। अनि त्यो नानीले के भन्यो भन्दाखेरि चाहिँ उसलाई त्यसको उत्तर चाहिँ अप्सन जस्तो लागेछ। अप्सन अरे क्या उत्तर दिएको नि उसले। उत्तर चाहिँ खासमा के हो भन्नुपर्नेमा उसले के भन्छ? अप्सन भने जस्तै। अप्सन चाहिँ उत्तर हो त? फलना अप्सन, फलना अप्सन भन्दै गयो। अन्तिममा उसले दिएको उत्तर पनि अप्सन अरे। कतिपल्ट मान्छेले कुरा बुझ्दैन। पहिला हामी प्रभु पाएको थिएन, हाम्रो भाइहरू खुब त्यतिखेर इलाममा पढ्दाखेरि एउटा भिडियो हल थियो। अनि भिडियो लाग्दाखेरि फिल्म हेर्न चाहन्थ्यो क्या। अनि मेरो एउटा भाइ चाहिँ उसको कलेजबाट फर्किँदै गर्दाखेरि अर्को सानो भाइले, मामाको छोराले, दादा फलना हलमा कुन चाहिँ फिल्म लागेर छ भनेछ। अनि उसले भन्छ बन छ। के भनेछ? बन। अनि उसले सम्झेछ त्यो बन भन्ने चाहिँ फिल्मको नाम हो। के अरे त्यो बन भन्ने चाहिँ फिल्मको नाम हो। अनि भनेछ हिन्दी कि नेपाली दादा भनेछ। बन छ भनेपछि हिन्दी कि नेपाली भन्दाखेरि अहिले बन भन्छु, बन भन्छु, ए बुझे बुझे भनेछ। अनि एकछिनमा हिरो त को पो छ दादा, फेरि हिरो त को पो छ। पहिला चाहिँ बन्छ भनेपछि हिन्दी कि नेपाली, अहिले बन्छ भन्छु, हिन्दी पनि नेपाली हुन्छ, बन चाहिँ हिरो त को पो छ दादा, अहिले पनि बुझेकै रहेनछ क्या। अनि धेरैजना मान्छेले नयाँ नियम र पुरानो नियम नबुझेको कारणले गर्दाखेरि बन्द भएको कुरा, बन्द भएको कुरालाई पनि फिल्म सम्झिरहेको छ। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने पुरानो नियम चाहिँ के मात्रै हो भन्नुहोस् त? छाया। के मात्रै हो अरे? छाया मात्रै हो। उदाहरणको लागि पुरानो नियम भनेको चाहिँ एउटा फोटो मात्रै हो। पहिला पहिला हाम्रो समयमा नि, हाम्रो समयमा फोटो हेरेर, पत्रिकामा फोटो हेरेर पत्र मित्रता गर्ने चलन थियो। हाम्रो उमेरको कोही छ भने त्यो मान्छेलाई थाहा छ, मेरो उमेरको कोही छैन भनेदेखि त्यो मान्छेलाई थाहा छैन। पत्र मित्रता गर्थ्यो। आजभोलि पत्र मित्र हुँदैन, फेसबुक फ्रेन्ड हुन्छ। अनि कतिजना मान्छेले चाहिँ फेसबुकमै हेरेर लभ पर्छ, बिहा गर्छ। अनि एकपल्ट त्यस्तै गरेर एउटाले बिहा गर्नु भनेर आएको एउटा केटा एकजना बहिनीलाई वास्तविकतामा हेरेर सानो भागेन छ। हेर्दा चाहिँ मजाको फेसबुकमा के हो के हो कसरी खिचेर लगाएको छ, कम्ती राम्रै राम्रै हुँदैन। वास्तविकतामा भेट्यो भने एकपल्ट आधी घन्टा जस्तो बेहोस बनाउने खालको। सुन्नुहोस् है, फोटो भन्ने कुरा त्यस्तो हुन्छ, चित्र भन्ने कुरा त्यस्तो हुन्छ। अब हामीले अब कस्तो भयो भने नि, बिहा गर्नुभन्दा अगाडि चाहिँ फोटो हेरेर भन्दा भन्दै अब कतिजना फोटोसँग बात मार्छ नि, मलाई थाहा छ कतिजना फोटो हेरेर फोटोसँग बात मार्छ। तर बिहा गरिसकेपछि, बिहा गरेर श्रीमती अथवा श्रीमान आइसक्यो, फेरि पनि फोटोसँग बात मार्यो भने कस्तो हुन्छ? पुरानो नियम चाहिँ आउने कुराको छाया हो, नयाँ नियम चाहिँ अब त्यो वास्तविक प्रकटीकरण हो, त्यो वास्तविक कुरा हो, त्यो चाहिँ वास्तविक वस्तु हो। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले गर्दाखेरि जति बेसी तपाईँ धार्मिकतामा बढ्न चाहनुहुन्छ, नयाँ नियमको प्रकाश तपाईँलाई थाहा हुनु पर्यो। हालेलुया भन्नुहोस् त। तपाईँको धार्मिक जो व्यक्ति नयाँ गरी परमेश्वरमा जन्मेको छ, त्यो व्यक्ति चाहिँ त्यतिखेर सन्तुष्टि हुन्छ जतिखेर तपाईँको भित्रको मनुष्यताले नयाँ नियमको प्रकाश पाउँछ। अर्को शब्दमा भन्यो भने पुरानो नियमले चाहिँ के गर्छ? डिमान्ड गर्छ। 4 नम्बरमा हेर्ने, पुरानो नियमले के गर्छ अरे? डिमान्ड गर्छ। अघि मैले कति लेखेको छु यहाँनिर पद? व्यवस्था 6:25 अनुसार तपाईँको व्यवस्थाको काम अनुसार यो गर, यो गर, यो गर, यो गर, अनि मात्रै धर्मी हुन्छस् भन्नुको मतलब चाहिँ पुरानो नियम चाहिँ नि, पुरानो नियमले कोबाट डिमान्ड गर्छ थाहा छ? पुरानो नियमले कोबाट डिमान्ड गर्छ?
कोबाट डिमान्ड गर्छ? केही पनि नभएको व्यक्तिसँग, जन्मैमा के भएको व्यक्तिसँग, पापी जन्मेको व्यक्तिसँग उसले के गर्छ? डिमान्ड गर्छ। जन्मैमा पापी भएको मान्छे, भित्रैबाट के को स्वभाव छ? पापको स्वभाव छ। जन्मिँदै पापी हुन्छ भनेको छ। त्यो के भन्छ, उत्पत्ति 6 अध्यायमा जब मान्छेले पाप गरे, प्रभुले यसो हेरेपछि 6 देखि 8 तपाईँले हेर्नु, अन्तिममा आशीर्वाद दिनु, उनीहरूको विचार हृदयमा पहिल्यैदेखि चाहिँ एकदमै नराम्रो हुन्छ भनेर प्रभुले भन्नुभएको छ। जन्मैमा मान्छे के हुन्छ अरे? पापी जन्मिन्छ, पापको कारणले गर्दाखेरि। अब त्यो मान्छेबाट के को डिमान्ड गर्छ अरे? धार्मिकताको डिमान्ड गर्छ। भन्नुको मतलब चाहिँ कस्तो भन्दा एकपल्ट बुढी मान्छे रहेछ एउटा घरमा, राति चाहिँ चोर लागेछ, चोर आएछ त्यो बुढी मान्छे घरमा। त्यो चोरहरूले सामसाम सुमसुम के के छाम छाम छुमछुम गर्दो रहेछ। अनि बुढी मान्छेले भनेछ, ए नानी हो, तिमीहरूले के खोज्दैछौ भन्दाखेरि चोरले भनेछ, हामीले सुन चाँदी खोजेको, धन सम्पत्ति खोजेको। अनि बुढी मान्छेले भनेछ, म दिउँसै खोज्दा त भेटेको छैन, तिमीले राति छामेर भेट्छौ। म दिउँसै खोज्छु, म केही भेट्दिनँ मेरो घरमा, तिमीले राति छामेर के भेट्छौ? सुन्नुहोस् है। अब एकपल्ट एकजना म एउटा प्र्याङ्क गरेको रहेछ क्या, एउटा भिडियो हेर्दै थिएँ। एकजना मान्छे सट्टैसँगले केस काट्नु जान्छ हजम भएकोमा, ठक्कै बस्छ, सबै मिलाउँछ, टाकटुक गरिसकेपछि ठक्कै उसको के ओ यहाँभित्र यस्तो छोपेको छ, ठक्कै निकाल्दा त टाउकोमा केसै छैन। केस काट्नुको लागि कैँची लिएर त हेर्नु, टाउकोमा केसै छैन। सानो त्यो मान्छेलाई खेद्दैन त्यो हजमले, त्यो खेद्छ भाग्छ क्या। उसले चाहिँ उसलाई छक्का पार्न खोजेको नि हो, तालो चिन्नेलाई कहाँ भयो केस काट्ने। त्यस्तै हुँदै नभएको व्यक्तिबाट के खोज्दैछ भन्नुहोस् त? धार्मिकता खोज्दैछ। थारा गाईबाट दुध दुहुनु खोजेको जस्तै हो। थारा गाईको दुध आउँछ? आउँछ? त्यो पनि धुनु सक्यो भने तपाईँलाई बधाई छ। थारा गाईबाट दुध दुहुनु खोजेको जस्तै पुरानो नियम चाहिँ व्यवस्थाले चाहिँ डिमान्ड गर्छ। कोबाट? एउटा पापी मान्छेबाट। के डिमान्ड गर्छ? धार्मिकता डिमान्ड गर्छ, डिमान्ड गर्छ। तर नयाँ नियमले चाहिँ डिमान्ड गर्दैन। नयाँ नियमले के गर्छ? सप्लाई गर्छ। के गर्छ अरे? जब तपाईँले नयाँ नियमको प्रकाशलाई भेट्नु सुरु गर्नुहुन्छ, ओहो यो नयाँ नियममा त डिमान्ड गर्दैन रहेछ, परमेश्वरले उल्टो सप्लाई गर्दो रहेछ। हालेलुया। धार्मिकता खोज्दैन रहेछ, धार्मिकता दिँदो रहेछ नयाँ नियममा त। आमेन। धार्मिकता परमेश्वरले तपाईँबाट धार्मिकता खोज्दैन, तपाईँमा धार्मिकता लगाइदिनुहुन्छ, इन्जेक्ट गर्नुहुन्छ, इम्प्युट गर्नुहुन्छ। आमेन। इन्जेक्ट गरिदिनुहुन्छ। डिमान्ड गर्नु राम्रो लाग्छ कि तपाईँलाई? कोही मान्छेले सधैँभरि यो दे त्यो दे भनिरहने मान्छे खुब मजा लाग्छ कि दिने मान्छे मजा लाग्छ? को मजा लाग्छ? दिने नै राम्रो, मलाई पनि दिने नै राम्रो। हालेलुया। मलाई पनि दिनै मनपर्छ। अनि मान्छेले त्यही मन पराउँछ जस्तो लाग्छ र अलिअलि भएको म पनि दिने कोसिस गर्छु। हालेलुया, हालेलुया। नयाँ नियमले चाहिँ सप्लाई गर्छ। के गर्छ अरे? सप्लाई गर्छ। पुरानो नियमले चाहिँ भएको पनि हुँदै नभएको ठाउँबाट पनि लिनु खोज्छ। हुँदै नभएको ठाउँबाट के गर्नु खोज्छ अरे? लिनु खोज्छ। किन यसरी लेख्यो भन्दाखेरि नि, किन परमेश्वरले त्यसरी लेखाउनु भयो भन्दाखेरि नि, मान्छे आफै म केही हुँ जस्तो गरिरहेको क्या, मान्छेले खुब निउ खोज्यो परमेश्वरसँग, म आफै धर्मी हुनु खोज्छु। त्यो नेभाराको पत्ता लगाउनु भनेको के हो? मेरो नाङ्गोपन आफै ढाक्नु खोज्छु सक्छु भनेर निउ खोजेको जस्तै हो। त्यही खालको एटिट्युड चाहिँ मान्छेको जीवनमा हो। मान्छेले विभिन्न किसिमले धर्म कर्म गरेर परमेश्वरसँग जाने, परमेश्वरलाई खुसी पार्ने, के भन्छ अनन्त जीवन प्राप्त गर्ने कोसिस गरिराख्यो। ए त्यसो हो भनेर परमेश्वर त्यसो हो भनेदेखि तिमीहरू यो यो गर्यो भने मात्रै तिमीहरूले मेरो डिमान्ड पुरा गर्छौ। अनि त्यो मान्छेलाई डिमान्ड राखिदिनु भएको आम्मामा, त्यो पुरानो नियममा ल 10 कमान्डमेन्ट मात्रै होइन, त्यहाँदेखि अरू छ 613, मैले गल्ती गरिनँ भने 613 अथवा 17, त्यो त्यत्रो नियमहरू छ जो सबै कुरा नियम चाहिँ कसैले पुरा गर्नु सकेन। नियममाथि नियम, नियममाथि नियम, अलिकति यहाँ अलिकति त्यहाँ भनेको जस्तो क्या, गर गर अगाडि बढ लड मर भनेको छ नि।
यशैयाको किताब यशैया 28:11-12-13 पढ्दै जानुभयो भने सुन्नुहोस् है, डिमान्ड गरेको रहेछ, डिमान्ड गरेको गरेकै छनु चाहिँ केही पनि छैन। अनि साह्रो पर्यो। अब चोरले तपाईँको गन पोइन्टमा राखेर, निधारमा राखेर सुन चाँदीले नत्र भने मार्छु भन्यो भने के गर्नुहुन्छ? सुन चाँदी छैन भने के गर्नुहुन्छ? सुन चाँदी केही पनि छैन, टाउकोमा बन्दुक छ। हालेलुया, हालेलुया। सुन्नुहोस् त, छोरीको नाम के हो? यता छोरी के हो? के हो? करुणा। करुणा। घर कहाँ हो? हजुर, नक्सल। खाना पछाडि गर्मीमा त्यस्तै हो, लजाउनु पर्दैन। निन्द्रा यस्तै गरेर तपाईँले यस्तो गर्नु भने केही छैन, म टेन्सन मान्दिनँ। एकजना भाइ अब एकदमै रिसा रहेछ, एकदमै रिसा खालको, बहिनीहरू त त्यस्तो हुनुहुन्न पुरा। एकजना मेरो साथी पास्टर बाबुको कक्षामा चाहिँ झुलिरहेको रहेछ अरे क्या, यस्तो झुलेको झुलेको रहेछ अरे। अर्को साथीलाई अप्ठ्यारो भएर यस्तोले दिएछ, ठ्वाक्कै दिएको। आम्मामामामामा, त्यो मान्छेलाई त साह्रो निउ खोजेको, तँलाई म एकछिन पर्खिनँ, म त्यो क्लास चाहिँ सकेँ, तँलाई म यस्तो बनाउँछु भन्न थालेछ। बनाउँछु भनेको चाहिँ कुट्छु भनेको नि, तँलाई म बनाइहाल्छु भन्छ अरे। गाडाङगुडुङ भएपछि के भयो भाइ भनेर सोधेको रहेछ पास्टर बाबुले। यसले मलाई डिस्टर्ब गर्यो, पास्टर बाबु भने अरे, यसले मलाई के डिस्टर्ब गर्यो? म प्रार्थना गर्दै थिएँ, यसले मलाई कुइनामा हान्यो। अनि उसले होइन सर, यो त निदाउँदै थियो, प्रार्थना गरेको थिएन भन्छ। होइन, म प्रार्थना गरेको थिएँ, यसले मलाई डिस्टर्ब गर्यो। अनि के भन्नु भन्नु? अनि पास्टर बाबुले भन्नुभएछ, भाइ अन्त तपाईँको प्रार्थना गर्दाखेरि अरूको त आँखाबाट आँसु आउँछ, तपाईँको त मुखबाट पनि निस्किँदो रहेछ। यस्तो साह्रो निन्द्रा खान्छ कि रात जुइसक्यो। अनि त्यसपछि हाँसेर हे हे हे, पास्टर बाबुले पनि थाहा पाउनु भएछ। टेन्सन नगर्नुहोस्, तपाईँले छोपेरै निदाए पनि म त्यही थाहा पाउँछु, सिधै निदाए पनि थाहा पाउँछु। अनि तपाईँलाई म केही गर्नेवाला छैन, किनभने खाना खानु भएको छ नि तपाईँले। कस्तो मजाको हुँदैछ होइन? यो चाहिँ क्लासको समय नभएर सुत्ने समय हुनुपर्ने हो, कता कता बोलेको जस्तो पनि लाग्थ्यो होला होइन? एकपल्ट यस्तै भयो, यस्तो पछाडि बसेर म झमक्कै निदाउनु निदाउनु खोज्दै थिएँ स्कुल पढ्दा, क्लास 10मा पढ्दाखेरि। त्यो नेपाली टिचरको आँखा चाहिँ ठ्याक्कै मेरो आँखासँग मै भएकोमा पुगेछ। अनि होइन त तीर्थ भनेको हो नि, पक्कै हो भनेको। त्यहाँदेखि निन्द्रा कहाँ गयो गयो, हो नि पक्कै हो झसङ्गै भएको, पानीमा पौडी खेलेर निस्के जस्तो भयो। टेन्सन नगर्नुहोस्, कोही कोही बेला त्यस्तै हुन्छ, सबैलाई यस्तै हो। खाना पछिमा तर पनि तपाईँले थामिराख्नु भएको छ, मलाई खुसी लागेको छ। कोही कोही व्यक्तिले अलिकति मात्रै फेरि अब म अगाडि टिचरको अगाडि साँच्चिलो हुनुको लागि क्या हो गर्दै गरेको हुन्छ, मुख गरेर आँखा ठुलो पार्नु खोजेको, पुरै आँखा खोल्नु खोजेको हुन्छ, के ल्यायो के ल्यायो तानिहाल्छ। टेन्सन नगर्नुहोस्, मेरो अगाडि पुरा सिधा निन्द्रै झुलेको अनुहारलाई पनि म घृणा गर्दिनँ। उठाउँदाखेरि अघि मैले भनेको छु के चाहिँ हुनसक्छ, 81 माइक टाउकोमा आउनसक्छ माथि। पहिला एउटा हाम्रो सर हुनुहुन्थ्यो, निदायो भनेदेखि डस्टरले हानिहाल्ने निदाइराखेको बेलामा। म एक दिन खै खै निदाइराखेको थिएँ, सुइँ डस्टर हानेछ। त्यति नै खेर अर्को त्यो मलाई चाहिँ खाली देखेर हानेको, अर्को ठक्कै उभिएको त्यसको टाउकोमा लाग्यो, म बाँचेँ। कोही बेला त्यस्तो हुन्छ, टेन्सन नगर्नुहोस्। हालेलुया। पुरानो न पुरानो न नयाँ, पुरानो नियम न नयाँ नियम भनेर पिलिक पिलिक आँखा विष लगाएको माछा जस्तो, विष लगाएको माछा सेतै पल्टिन्छ नि, त्यस्तै आँखा चाहिँ विष लगाएको माछा जस्तो सेतै।
सुन्नुहोस् है, पुरानो नियमले चाहिँ के गर्छ अरे? डिमान्ड गर्छ। नयाँ नियमले के गर्छ? सप्लाई गर्छ। नयाँ नियमले के गर्छ अरे? सप्लाई गर्छ। पुरानो नियम पढ्नुभयो भने नि तपाईँले डिमान्ड गरेको यो गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ, पुरा देख्नुहुन्छ। जसै तपाईँले नयाँ नियम पढ्नुहुन्छ, ओहो परमेश्वरले तपाईँलाई यो दिनुभएको रहेछ, परमेश्वरले तपाईँलाई यो दिनुभएको रहेछ, परमेश्वरले तपाईँलाई यो सबै कुरा तपाईँले देख्दै जानुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले नि आफै प्रयास गरेर धर्मी हुने कोसिस गर्नुभन्दा पनि तपाईँभित्रको धार्मिकतालाई तपाईँले नयाँ नियममा हेर्नु सक्नुहुन्छ। आमेन, हालेलुया। अनि जब तपाईँले हेर्नु सुरु गर्नुहुन्छ, जे कुरा तपाईँले देख्नुहुन्छ त्यही कुरा तपाईँको जीवनबाट प्रकट हुन्छ। राम्रो सुन्नुहोस् है, तपाईँले विश्वासद्वारा देखेको कुरा तपाईँको जीवनबाट प्रकट हुन्छ। आमेन। अब्राहमले सन्तान पाउनुभन्दा अगाडि अब्राहमलाई कहाँ लानुभयो परमेश्वरले? यसो बाहिर लगेर आकाशमा हेर्नु, आकाशको तारालाई हेर, गर्नु सक्छस्? सक्दिनँ। समुद्रको बालुवालाई हेर, गर्नु सक्छस्? सक्दिनँ। तेरो सन्तान त्यसै हुन्छ। विश्वासद्वारा देख्दा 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 एक दिन उसको जीवनमा इसहाक जन्मियो। अनि तपाईँको जीवनभित्र परमेश्वरले राख्नुभएको कुरा जब तपाईँले विश्वासद्वारा हेर्नु सुरु गर्नुहुन्छ, त्यही कुरा जन्मिन्छ। तपाईँले शरीरको कुरा, पाप, व्यभिचार, झुट, छल, यो त्यो हेर्नुभयो त्यही निस्किन्छ। तर परमेश्वर नयाँ नियमद्वारा परमेश्वर तपाईँलाई बनाउनु धार्मिक ठहराउनु भएको छ। परमेश्वरको रगत, येशूको रगत तपाईँलाई पवित्र तुल्याउनु भएको छ। तपाईँभित्र येशू परमेश्वरको स्वभाव छ। यो कुरा तपाईँले हेर्नु सुरु गर्नुभयो नि, हेर्दा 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 त्यही कुरा तपाईँको जीवनबाट बाहिर निस्किन्छ। आमेन, हालेलुया। त्यही भएको कारणले गर्दाखेरि गीतदेखि लिएर सबै कुरा हामीले होसियारसँग गाउनुपर्छ। जहिले नि तहिले म छु मैलो कटकटेको दारा किटेर गाउनु हुँदैन। तपाईँ मैलो देख्नु भने तपाईँ मैलै हो। येशूको रगतद्वारा सफा देख्नु भने तपाईँ सफा हो, अनि तपाईँको जीवनबाट सफाइ कुरा एक दिन बाहिर निस्किन्छ। हालेलुया। अब्राहमलाई भन्नु, यो सबै कुरा हेर, तैँले हेरेको भूमि तेरो हुनेछ। तपाईँले जे देख्नुहुन्छ त्यही कुरा तपाईँको हुन्छ। त्यसले गर्दा तपाईँको भूमि अहिले के हो? पुरानो नियम तपाईँको भूमि होइन, तपाईँको भूमि नयाँ नियम हो। नयाँ नियम हेर्नुहोस्, नयाँ नियमै पोजेस गर्नुहुन्छ, तपाईँले प्राप्त गर्नुहुन्छ। हालेलुया, हालेलुया। धर्मी कोही पनि छैन, सबले पाप गरेका छन् भन्ने ठाउँ पुग्नुहुन्छ पुरानो नियम हेर्नुभयो भने। त्यो कारणले गर्दाखेरि पुरानो नियम चाहिँ के हो भन्दाखेरि स्क्यानिङ सेन्टर हो। पुरानो नियम के हो अरे भन्नुहोस् त? Scanning centre. Scanning centre भनेको चाहिँ समस्या, पुरानो नियमले चाहिँ समस्या पत्ता लगाउँछ। उदाहरणको लागि तपाईँ कोही मान्छे बिमार भयो, अनि बिमार भएर जाँदै गर्दाखेरि चाहिँ ओहो तिमीलाई त टिबी लागेको रहेछ, रोग पत्ता लगायो। अब त्यो एक्सरेले निको पार्छ? पार्छ? पत्ता लगायो, निको पार्ने होइन। पुरानो नियमले निको पार्दैन, पत्ता चाहिँ लाउँछ। निको कसले पार्छ भन्नुहोस् त? नयाँ नियमले पार्छ। त्यसले गर्दा पुरानो नियम चाहिँ एक्सरे सेन्टर हो, नयाँ नियम चाहिँ हिलिङ सेन्टर हो। हालेलुया। पुरानो नियममा जे जे कुराको समस्या पत्ता लाग्यो मान्छेको जीवनमा, त्यो सबै पत्ता लागेको समस्याको समाधान चाहिँ नयाँ नियममा आएर परमेश्वरले गर्नुभयो। हालेलुया। नयाँ नियममा आएर चाहिँ परमेश्वरले गर्नुभयो। आमेन। त्यसले गर्दाखेरि जब जब तपाईँले पुरानो नियममा हेर्नुहुन्छ, तपाईँले समस्या भेट्नुहुन्छ। के भेट्नुहुन्छ अरे? समस्या। मान्छेको जीवनमा भएको समस्या भेट्नुहुन्छ। तर जब जब तपाईँले नयाँ नियम भेट्नुहुन्छ, ओ त्यो समस्याको समाधान भेट्नुहुन्छ। आमेन, हालेलुया। त्यही कारणले गर्दा तपाईँभित्र भएको धार्मिकतालाई हेर्नुको लागि चस्मा चाहिन्छ। त्यो चस्मा चाहिँ पुरानो नियममा होइन, तपाईँले नयाँ नियममा भेट्नुहुन्छ। आमेन। तपाईँभित्र भएको आत्मामा भएको धार्मिकता, किनभने बाहिर स्वभावमा निस्किसकेको छैन, आत्मामा छ। उदाहरणको लागि टाढोको तारा हेर्नु पर्यो भने तपाईँलाई के चाहिन्छ भन्नुहोस् त? तारा हेर्नुको लागि कुन चाहिँ यन्त्र चाहिन्छ? टेलिस्कोप चाहिन्छ। अनि दहीमा विभिन्न कुरामा भएको जीवाणु हेर्नु पर्यो भने के चाहिन्छ? माइक्रोस्कोप। नाङ्गो आँखाले देख्छ? देख्दैन, किनभने त्यो एकदमै सूक्ष्म हुन्छ। अनि हाम्रो जीवनमा पनि भएको धार्मिकतालाई हेर्नु पर्यो भने नि बेहोराद्वारा हेर्दाखेरि देखिँदैन। त्यस्तै माइक्रोस्कोप र टेलिस्कोप जस्तै परमेश्वरको वचनद्वारा हेर्नुपर्ने हुन्छ। जब देख्नुहुन्छ, देख्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनबाट त्यो प्रकट हुँदै जान्छ। हालेलुया। यो एकदमै महत्त्वपूर्ण। त्यो कारणले गर्दाखेरि पुरानो नियम र नयाँ नियम पढ्दाखेरि मजाले छुट्याएर पढ, ओ पुरानो नियम पढ्दैछु म, समस्याहरू हेर्दैछु। तर जब तपाईँ नयाँ नियम पढ्नुहुन्छ, ओ म समाधानहरू खोज्दैछु। हालेलुया। पुरानो नियम पढ्नु समस्या पत्ता लगाउनुको लागि, नयाँ नियम पढ्नु समाधान भेट्नुको लागि। हालेलुया। यो चाहिँ यस्तो चिज हो, सुन्नुहोस् है, पुरानो नियमले समस्या देखाइदिन्छ, तपाईँभित्र भएको पाप, तपाईँभित्र भएको कमजोरी।
देखाइदिन्छ। तर नयाँ नियमले के देखाउँछ? समाधान देखाइदिन्छ। अब उदाहरणको लागि कोही मान्छेलाई अहो तिमीमा त एड्स लागेको छ, उदाहरण एड्स लागेको छ, त्यो मान्छेलाई कस्तो हुन्छ? आहा क्या दामी एड्स लागेको छ भन्छ, है भन्छ, भन्नुहोस् त? भन्दैन, खुसी हुँदैन, रमाउँदैन, दुखी हुन्छ। पुरा उडायो सपना सबै हुरीले भन्ने गीत त्यतिखेर गाउँछ उसले। आज राति के देखे सपना मैमरी गएको भन्ने गीत त्यतिखेर गाउँछ उसले। तर उतापट्टि ओहो एड्सको पनि दबाई छ, निराकरण हुन्छ भन्ने थाहा पायो भने त्यतिखेर उसको खुसी फर्किन्छ। एड्स चाहिँ यसो गर्दा निको हुन्छ भनेर थाहा पाएपछि अनि त्यो मान्छेको खुसी फर्किने हो। त्यस्तै गरेर पुरानो नियमले चाहिँ एड्स पत्ता लगाउँछ, नयाँ नियमले चाहिँ त्यसको दबाई उत्पादन गर्छ। आमेन। त्यो कारणले तपाईँभित्रको धार्मिकतालाई हेर्नको लागि, सुन्नुहोस्, तपाईँभित्रको धार्मिकतालाई उजागर गर्नको लागि नयाँ नियमको प्रकाश तपाईँको जीवनमा आउन जरुरी छ। नत्र भने तपाईँ धर्मी भएर पनि धार्मिकतामा नजिक मर्नुहुन्छ। तपाईँ धर्मी बनाइएको विश्वासद्वारा र पनि बेहोरा चाहिँ राम्रोसँग नसक्दै तपाईँ मर्नुहुन्छ, गिल्लो पापी भएर। कस्तो पापी भएर अरे? गिल्लो पापी, भिजेको पापी, ढाडिएको पापी भएर पानीमा डुबेर निस्क्यो। तर जब यो कुरा तपाईँले प्रकाशमा भित्रको जीवलाई हेर्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली परिवर्तन ल्याउनुहुन्छ। आमेन। एक दुईवटा कुरा गरेर म अन्त्य गर्न चाहन्छु। अर्को नम्बरमा तपाईँले त्यो हेर्दै गर्दाखेरि सुन्नुहोस् है, मैले डिमान्ड सप्लाइजको कुरा गरेको छ। सप्लाईको कुरा गर्दाखेरि दोस्रो कोरिन्थी 5:21 कसैले पढ्नुहोस् त, मैले सिधै गएछु। सप्लाई गर्छ नयाँ नियमले भन्ने कुरा। दोस्रो कोरिन्थी 5:21,
किनकि हामी उहाँमा परमेश्वर
किनकि हामी उहाँमा परमेश्वरको
धार्मिकता बन्न सकौँ भनेर
धार्मिकता बन्न सकौँ भनेर
पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो।
पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर के बनाउनु भयो अरे? के को लागि अरे? हामी परमेश्वरको के बन्न सकौँ? धार्मिकता बन्न सकौँ भनेर हाम्रो खातिर उहाँले आफ्नो पुत्रलाई पाप तुल्याउनु भयो। भन्नुको मतलब सित्तैमा हामी धर्मी भयौँ। विश्वास गर येशूमा मुक्ति पाउँछौ सित्तैमा भन्ने नाच्छ नि दिदीबहिनीहरूले, भित्रै भित्रै अर्थ नपर्थ भए पनि, अर्थ राम्रो नबुझे पनि भित्रै भित्रै नाच्छ, नाचिराखेको हुन्छ। तर तपाईँहरूले चाहिँ नाच को को नाच्नुभयो यसमा? यो गीतमा को को नाच्नु भएको छ भन्नु हात उठाउनु त। विश्वास गर, ढाँट्नु भएन है। विश्वास गर येशूमा मुक्ति पाउँछौ सित्तैमा भन्ने गीतमा को को नाच्नुभयो? उठाउनुहोस्। नाच्नुभयो कोही कोही नाच्नु भएको छ चर्चमा काहीँ? नाच्नुभयो, नाच्नुभयो? बुझेर नाचेको कि किन भएकोले नाचेको? केही छैन। त्यही भएकोले गर्दाखेरि नबुझी भए पनि लेखिराख्नुहोस् भन्ने कारण यो हो, एक दिन एक दिन तपाईँले बुझ्नुहुन्छ। आमेन। यो चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको चाहिँ सप्लाई गर्छ परमेश्वरले। अर्को नम्बरमा स्क्यान्स the problem भनेको मतलब चाहिँ पापलाई स्क्यान गर्छ। दोस्रो कोरिन्थी 3:9 पढ्नुहोस्।
किनभने दोषी ठहर्याउने व्यवस्था
दोषी ठहर्याउने व्यवस्था
महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादा बढी महिमामय हुन्छ।
महिमामय थियो भने दोषी ठहराउनु भनेको चाहिँ प्रब्लम देखाउनु हो। पुरानो नियमको सेवकाईले चाहिँ कस्तो कस्तो खालको सेवकाई रहेछ भन्नुहोस् त? मान्छेलाई के ठहराउँथ्यो अरे? दोषी ठहराउँथ्यो। के ठहराउँथ्यो अरे? दोषी ठहराउँथ्यो। नयाँ नियमको सेवकाईले के ठहराउँछ अरे? धर्मी ठहराउँछ। आमेन भन्नुहोस् त। आमेन। पुरानो नियम मात्रै पढ्नुभयो भने तपाईँ दोषी ठहरिनु हुँदैन, किनभने त्यो त दोषी ठहराउनुको लागि लेखिएको थियो पुरानो नियम। नयाँ नियम चाहिँ के को लागि लेखियो? विश्वास गर्नेहरू धर्मी बनिएको छ भनेर धर्मी ठहराउनुको लागि लेखिएको हो। आमेन भन्नुहोस् त। हालेलुया। यो कुरा तपाईँले याद गर्नुहोस्, अनि मात्रै तपाईँको धार्मिकतामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको धार्मिकताको वृद्धि हुँदै जान्छ। अनि अर्को नम्बरमा दोस्रो कोरिन्थी 3:7 अथवा 3:6 र 7 पढ्नुहोस् त।
नयाँ करारका
नयाँ करारका
सेवकहरू
सेवकहरू हुन भन्नुहोस्,
हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो,
योग्यको बनाउनु भयो,
लिखितम अक्षरमा होइन
लिखितम अक्षरमा होइन
तर पवित्र आत्मामा,
तर पवित्र आत्मामा,
किनभने लिखित अक्षरले त मार्छ
तर लिखित अक्षरले त मार्छ,
तर पवित्र आत्माले जीवन दिन्छ।
तर पवित्र आत्माले जीवन दिन्छ। आमेन भन्नुहोस् त। हालेलुया। पुरानो नियम चाहिँ लिखित अक्षरको मात्रै सेवकाई थियो, नयाँ नियम चाहिँ लिखित अक्षरको मात्रै होइन, पवित्र आत्माको सेवकाई हो। हालेलुया। त्यो कारणले गर्दा पुरानो नियमले चाहिँ के ल्याउँछ अरे? मृत्यु ल्याउने व्यवस्था भन्छ। पुरानो नियमले के ल्याउँछ अरे? मृत्यु ल्याउँछ। नयाँ नियमले के ल्याउँछ? जीवन ल्याउँछ। त्यही कारणले गर्दाखेरि पुरानो नियममा जतिखेर व्यवस्था दियो, के दियो अरे? व्यवस्था दियो। त्यतिखेर सिनाई पर्वतबाट झर्दै गर्दाखेरि कतिजना मान्छे मर्नु पर्यो? 3000। कतिजना अरे? 3000 जना मान्छे मर्नु पर्यो, मान्छेले पाप गरेर। तर नयाँ नियम दिँदै गर्दाखेरि जतिखेर पवित्र आत्मा आउनुभयो त्यतिखेर एकै दिनमा कतिजना मान्छे बाँचे? 3000 मान्छे बाँचे। पुरानो नियमको पहिलो मिराकल आश्चर्य कर्ममा के भयो भन्नुहोस् त? रगत चाहिँ केमा, पानी चाहिँ केमा परिणत भयो? केमा परिणत भयो? रगतमा परिणत भयो। पानी चाहिँ रगतमा परिणत भयो भने त्यसले चाहिँ के ल्यायो भन्नुहोस् त? मृत्यु ल्यायो। नयाँ नियमको पहिलो मिराकलमा पानी केमा परिणत भयो? दाखरसमा भन्नुहोस् त, दाखरसमा भन्नुहोस् त, दाखरसमा परिणत। त्यसले के ल्यायो भन्नुहोस् त? जीवन ल्यायो, उत्सव ल्यायो। हालेलुया। दाखरस भनेको चाहिँ जीवन र उत्सव। त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ नियम के ल्याउँछ अरे? जीवन ल्याउँछ। पुरानो नियमले के ल्याउँछ? मृत्यु ल्याउँछ। पुरानो नियमले के ल्याउँछ? मृत्यु ल्याउँछ। पुरानो नियम त्यसै तपाईँले पुरानो नियम पढेर पुरानो नियमको प्रकाशमा हिँड्नुभयो भने तपाईँको धेरै कुराहरू मर्दै जान्छ। तर नयाँ नियमको प्रकाशभित्र छिर्नुभयो भने तपाईँको जीवनमा के ल्याउँछ अरे? जीवन ल्याउँछ। के ल्याउँछ? जीवन ल्याउँछ। हालेलुया। लिखित अक्षरले के गर्छ अरे? मार्छ। लिखित अक्षरले के गर्छ? मार्छ। त्यसले पुरानो नियममा चाहिँ ढुङ्गामा लेखेर लिखित अक्षरमा थियो, जसको कारणले गर्दाखेरि चाहिँ त्यसले मृत्यु ल्यायो। तर नयाँ नियममा चाहिँ के ल्याउँछ भन्नुहोस् त? जीवन ल्याउँछ। के ल्याउँछ अरे? जीवन ल्याउँछ। आमेन। हालेलुया। सुन्नुहोस् है, अर्को यो एक दुईवटा कुरा भनेर म अन्त्य गर्न चाहन्छु। अनि तपाईँले दोस्रो कोरिन्थी 3:12-15 अनि 16सम्म, 12देखि 16सम्म पढ्नुहोस् त।
यसकारण हाम्रो यस्तो आशा भएकोले
यसकारण हाम्रो यस्तो आशा भएकोले
हामी अत्यन्तै साहसी भएका छौँ।
हामी अत्यन्तै साहसी भएका छौँ।
हामी मोशा जस्तो होइनौँ, जसले उनको धमिलिँदै गएको
हामी मोशा जस्तो होइनौँ, जसले उसको धमिलिँदै गएको
महिमाको अन्तिम झलक
महिमाको अन्तिम झलक
इस्राएलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे।
इजरायलले नदेखुन् भनेर घुम्टो हाल्ने गर्थे अरे। घट्दै गरेको महिमा अन्तिममा उडेर जाँदा मान्छेले नदेखुन् भनेर उसले घुम्टो हालिरहन्थे। अनि
तर तिनीहरूका मन कठोर भएका थिए,
तर तिनीहरूको मन कठोर भएका थिए,
किनकि आजको दिनसम्मै पुरानो करार
किनकि आजको दिनसम्मै पुरानो करार
पढ्दा त्यो घुम्टो रहिरहन्छ।
त्यो घुम्टो रहिरहन्छ। हालेलुया। सुन्नुहोस् है, पुरानो करार पढिन्जेलसम्म चाहिँ त्यो उनीहरूको जीवनमा त्यो घुम्टो के भन्छ अरे? रहिरहन्छ। भन्नुको मतलब चाहिँ घुम्टो भित्रको भन्नुको मतलब पुरानो नियममा पुरा प्रकाश छैन, घुम्टो भित्र छ दिएको छ। अनि उता पढ्दै जानुहोस् त,
जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ।
जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ। आमेन। सुन्नुहोस् है, अनि
हो, आजसम्म पनि मोशाको पुस्तक पढ्दा
हो आजसम्म पनि मोशाको पुस्तक पढ्दा
तिनीहरूको हृदयमा घुम्टो हालिएको हुन्छ।
तिनीहरूको हृदयमा घुम्टो हालेको हुन्छ। 16सम्म पढ्नुहोस् त।
तर जब मानिस प्रभुपट्टि फर्कन्छ
तर जब मानिस प्रभुपट्टि फर्किन्छ
त्यो घुम्टो हटाइन्छ।
त्यो घुम्टो हटाइन्छ। हालेलुया। सुन्नुहोस् है, पुरानो नियम मात्रै पढ्नुभयो, प्रभुतिर फर्किनु भएन। जुन चाहिँ नयाँ नियममा बेसी प्रभुको विषयमा प्रकट गरिएको छ। प्रभुतिर फर्किनु भनेको प्रभुलाई विश्वास गर्नु र नयाँ नियम बेसी तपाईँले पढ्नु, किनभने प्रभुको विषयमा बेसी नयाँ नियममा लेखिएको छ। आमेन भन्नुहोस् त। अब जसै तपाईँले नयाँ नियम पढ्नुहुन्छ, पुरा पढ्नुहुन्छ, नयाँ नियमको प्रकाश पसिसके पछाडि चाहिँ जब तपाईँले पुरानो नियम हेर्नुहुन्छ, तपाईँले हेर्दाखेरि घुम्टो हटेको हुन्छ त्यतिखेर, अनि तपाईँले प्रश्न बुझ्न सक्नुहुन्छ। हालेलुया। तपाईँले पुरानो नियम पनि मजाले घुम्टो हटाएको जस्तो गरेर पढ्न सक्नुहुन्छ। तर पहिला चाहिँ तपाईँको जीवनमा कुन बेसी पढ्नुपर्छ? नयाँ नियम। के बेसी पढ्नुपर्छ अरे? नयाँ नियम। प्रकाश पनि नयाँ नियमको। नयाँ नियम र पुरानो नियममा के भिन्नता छ?
तपाईँले जाने पनि नजाने पनि अहिले सुनिराख्नुहोस् अनि पछिबाट मनन गर्दै जानुहोस्। यो भिन्नतालाई तपाईँले भेट्दै जानुभयो भने तपाईँको जीवनमा तपाईँले के पाउनुहुन्छ? जीवनमा भिन्नता पाउँदै जानुहुन्छ। हालेलुया। केमा भिन्नता पाउँदै जानुहुन्छ अरे? जीवनमै भिन्नता पाउँदै जानुहुन्छ। सबै क्षेत्रमा तपाईँले भिन्नता पाउनुहुन्छ, किनभने तपाईँ अब घुम्टो हटाएको हुन्छ तपाईँको जीवनले। तपाईँले बुझ्न सक्नुहुन्छ, रहस्यको कुराहरू बुझ्न सक्नुहुन्छ। तपाईँले हेर्नुहोस् त, पहिलो कोरिन्थी 2:9 र 10 हेर्नुहोस् त।
तर यस्तो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति
तर यस्तो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका, मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति
तयार पार्नु भएको छ।
तयार पार्नु भएको छ।
परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ।
परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। आमेन। अनि त्यो प्रकट के गरिसक्नु भएको छ अरे? प्रकट गरिसक्नु भएको छ। कहाँ प्रकट गर्नु भएको छ भन्नुहोस् त? बाइबलले भन्छ आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा पनि नपसेको कुराहरू परमेश्वरलाई प्रेम गर्नेलाई उहाँले राख्नु भएको छ। अनि त्यो चाहिँ आज पवित्र आत्माद्वारा प्रकट गरिएको छ। कहाँ प्रकट गरिएको छ भन्नुहोस् त? नयाँ नियममा। कहाँ प्रकट गरिएको छ अरे? नयाँ नियममा प्रकट गरिएको छ। आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा पनि नपसेको कुरा चाहिँ उहाँलाई प्रेम गर्नेको लागि राखिएको छ भनेर पुरानो नियममा लेखिएको कुरा चाहिँ नयाँ नियममा आएर प्रकट गरिएको छ। हालेलुया। त्यो प्रकट गरिएको छ। अनि नयाँ नियम पुरा तपाईँ प्रभुमा फर्केर नयाँ नियम पढ्नुहुन्छ भनेदेखि तपाईँले बिस्तारै बिस्तारै पुरानो नियमलाई पनि तपाईँले पुरानो नियमभित्र पनि तपाईँले प्रकाशहरू भेटाउन सुरु गर्नुहुन्छ। हालेलुया। तपाईँको धार्मिकताको वृद्धि गर्न चाहनुहुन्छ भने तपाईँलाई पूर्ण रूपमा नयाँ नियमको प्रकाश मजाले थाहा गरेको हुनुपर्छ। आमेन। यो खाना पछाडि तपाईँ साह्रो परिराख्नु भएको छ, एउटा कुरा भनेर म अन्त्य गर्न चाहन्छु। मैले अघि भने it is the ministry of letter and ministry of spirit. तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 3:6 अनि 3:8 पढ्नुहोस् त। 3:6 र 8 यति भनेर
नयाँ करारका योग्यता परमेश्वरबाट आउँछ।
दोस्रो कोरिन्थी 3:6 पढ्नुभयो।
नयाँ करारका सेवकहरू हुन
नयाँ करारको सेवक हुन उहाँले
उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन
हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन
तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त
तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर
मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन। सुन्नुहोस् है, पुरानो करारको सेवकाई चाहिँ लिखित अक्षरको सेवकाई हो, खालि उनीहरूसँग अक्षर हुन्थे। आमेन, आमेन भन्नुहोस् त। अब नयाँ करारको सेवकाई चाहिँ हामी के हो भन्नुहोस् त? आत्मा हो। जति बेसी तपाईँ नयाँ करारलाई मजाले बुझ्नुहुन्छ त्यति बेसी पवित्र आत्मासँग हिँड्न सक्नुहुन्छ, पवित्र आत्मालाई चिन्न सक्नुहुन्छ, पवित्र आत्मासँग तपाईँ सङ्गति गर्न सक्नुहुन्छ। किनभने हामी चाहिँ अब हामीले कस्तो सेवकाई पाएको छौँ? अक्षरको होइन, लिखित अक्षरको होइन। कसको सेवकाई पाएको छौँ? आत्माको सेवकाई पाएको छौँ। हालेलुया। जब जब हामी बोल्छौँ, प्रभुले भन्नुभयो यूहन्ना 6:63 यूहन्ना 6:63 पढ्नु, कसरी पढ्नुहोस् त? यूहन्ना रचित सुसमाचार 6:63, अनि म अन्त्य गर्न चाहन्छु। यूहन्ना 6:63 पढ्नुहोस्।
जीवन दिनुहुने आत्मा हुनुहुन्छ,
जीवन दिनुहुने आत्मा हुनुहुन्छ,
शरीरबाट केही फाइदा छैन।
शरीरबाट केही फाइदा छैन।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु
जुन वचन मैले तिमीहरूसँग बोलेको छु
ती आत्मा र जीवन हुन्।
त्यो आत्मा र के अरे भन्नुहोस् त?
जीवन।
जीवन हुन्। भन्नुको मतलब चाहिँ नि, जब हामी नयाँ करारको प्रकाशमा बोल्नु सुरु गर्छौँ नि, हामी चाहिँ सामान्य शब्द अक्षर मात्रै बोल्दैनौँ, हामी जीवन र आत्मा बोल्नु सुरु गर्छौँ। आमेन। हामीले बोलेको हरेक शब्द चाहिँ केमा परिणत हुन्छ? त्यो आत्मामा परिणत हुन्छ, त्यो जीवनमा परिणत हुन्छ जब हामी नयाँ करारभित्र प्रवेश गर्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी नयाँ करारको प्रकाशभित्र जिउँ, जहाँबाट हाम्रो धार्मिकताहरू फुटी निस्किन्छ। आमेन भन्नुहोस् त। आमेन। छोटो प्रार्थना गरेर हामी अन्त्य गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको जीवित र शक्तिशाली वचन जो हाम्रो जीवनमा क्रियाशील र प्रबल छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो कुरामा अगाडि बढ्न तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको छोराछोरीको जीवनमा बोलेको वचन पवित्र आत्माको शक्तिद्वारा उहाँहरूमा छाप बसेको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। धन्यवाद यो सबै कुराहरूको लागि येशू प्रभुको नाउँमा, आमेन। हामी एकैचोटि अब फेरि यो।